हेलो साथीहरू, welcome back to my YouTube channel। आज चाहिँ हामी घुम्न जाँदैछौँ केटाहरूसँग। अगाडि अगाडि हाम्रो भ्लग हेरेर चाहिँ आज हाम्रो भ्लग हेरेर चाहिँ इन्जोय गर्नु है तपाईँहरू। आज अगाडि जाँदैछ केटाहरू। हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँको बाटोहरू होइन। बाटो भनेको चाहिँ यहाँको नम्बर हो। साथीहरू जान्छ मनोपातिनमा, दुईजना दुईजना डबल डबल। पुलिसले भेट्यो भने त फाइन त फेरि ड्याममै हान्छ है फेरि। गयो गयो अगाडि अगाडि। यो चाहिँ अब हामी जाँदैछ पहेँलो कालरीको फुटबल ग्राउन्ड। जब आसिरिया हुन्छ कालरी भर्सेस चाइना जोसुकै भए पनि ग्राउन्ड चाहिँ यही फुटबल ग्राउन्ड, यसलाई चाहिँ दोमो भन्छ होइन। घुम्नै नआएर पो त ठाउँ त राम्रो छैन होइन र? Wow, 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 wow. Enjoy, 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 enjoy. ल, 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 ल। अगाडि अगाडि अगाडि। माथि जानु पर्थ्यो नि पहिला, पहिला माथि जानु पर्थ्यो नि केटाहरू यार, पहिला माथि जानु पर्थ्यो क्या। अहिले तल हालिहाल्यो। पहिला त्यहाँ माथि डाँडा जानु पर्थ्यो। होइन होइन, जाउँ अब उतै, पहिला उतै जाउँ, छोडिदिउँ। पछाडि फर्क्यो पिटाउ सन्तोष भाइ, पछाडि यसो सोल्तारी गरेर यार, के हो यार। साथी यता नि भिडियो बनाउनु यता। हामी कहाँ आउँदैछौँ अरे केटा?
हामी कल्लेरीको डाँडामा।
कलामसको भन न यार।
हातमा गिटार बोकी हातमा हिँड्दैछु म बाटोमा।
सधैँ हामी चाहिँ काममा मात्रै ठेलिने मान्छेहरू अझै घुम्न आएको होइन।
टुरिस्ट हो हामी।
रेस्टुरेन्ट।
टुरिस्ट हो। कुवा भ्याएको त आज कुवा नागेर बाहिर समुद्रमा आयो।
समुद्रमा आयो।
काम मात्रै कति गर्ने हो, कहिले काहीँ त्यस्तो घुमघाम पनि गर्नुपर्छ होइन।
अब हामी पैदल यात्री गर्दैछौँ। कार चाहिँ तल छ, गाडी तल छ।
आज हाम्रो भ्रमण छ।
यो तल चाहिँ समुद्र त कस्तो देखेछ है।
समुद्र। दाइ, त्यो पनि समुद्र जस्तै त छ नि।
त्यो समुद्र, त्यो त के अरे नुन खाने।
नुन खाने है। कस्तो हुन्छ?
ऊ त्यो नुन खाने नि। यो चाहिँ डाँडा डाँडातिर हुन्छ। ओ, त्यहाँतिर टुरिस्टहरू पनि रहेछ पछाडि।
कतातिर हो?
हाँ?
उता होला नि स्विमिङ गर्नु।
स्विमिङ हो, पहिलो त उता हो नि। यहाँ पनि स्विमिङ गर्छ पछि।
तर त्यहाँ
यस्तो छ पछाडि ब्याक क्यामेरा, साथीहरू जाँदै। ओ, त्यो माथि पहिला यो चाहिँ युद्धको बेलामा आर्मीहरूले त्यो बङ्कर भन्छ त्यो हो होइन। यो तलको आर्मीको क्याम्प, यो ठाउँ चाहिँ कालामोसको आर्मीको क्याम्प हो होइन। सर्दिनीमा जति पनि इटालीमा, जति पनि इटालीभित्र परमाणु हतियारहरू छ नि, यो सब इटालीमा, यो यही सर्दिनियामा छ क्या होइन इटालीको। यो सायद यो डाँडामा मुनि पनि केही न केही परमाणु बम पक्कै पनि छ होला यहाँ, जहाँसम्म मलाई लाग्छ है त। किनभने इटालीमा जति पनि परमाणु हतियार छ त्यो सबै परमाणु हतियार सर्दिनियाभित्र नै लुकाएको छ भनेर चाहिँ न्युजमा पनि सुनेको मैले होइन, तपाईँहरूलाई पनि थाहा छ होला। हामी चाहिँ सर्दिनियाबाट, म चाहिँ सर्दिनिया बस्न थालेको लगभग अब 11-12 वर्ष हुन लागिसक्यो। यहाँ म चाहिँ पहिलातिर घुम्न आएको छु, तर नयाँ नयाँ साथीहरू आइरहेको छ यहाँ, त्यही भएर तपाईँहरूले चाहिँ हेरेर चाहिँ त भन अलि यहाँ क्यामेरामा भन न यार।
पृथ्वीनारायण यो आउटो चाहिँ तल हुनु भएन, किनभने हामी पृथ्वीनारायणका पृथ्वीनारायण शाहका सन्तान हौँ।
यस्तो हुँदैन।
अनि महेश बस्नेत भनेपछि फेरि एउटा आउटो यस्तो कोचवाला हुनुपर्छ फेरि।
मैले भनेको इटलीमा जति पनि यो परमाणु हतियारहरू छ नि, पुरै सर्दिनियाभित्र छ क्या, अरू ठाउँमा कहीँ पनि छैन। अनि सबै सर्दिनियामा हो त। यो जति यहाँ जति पनि सर्दिनियामा पहिले यो के अरे एयरपोर्ट थियो नि, सब आर्मीको अन्डरमा थियो। अहिले बल्ल यो एलमास चाहिँ आर्मीले बाहिर छोडिदिएको मात्रै हो नि, नत्र भन्दा पुरै त आर्मीको क्याप्चरमा हो नि पहिला त।
अरूले उ गर्छ भनेर।
होइन, परमाणु हतियार डेन्जर हुन्छ नि त, जहाँ त्यहीँ राख्दैन।
टाढाको रहेछ त यार, हेर्दा त नजिकै देखिरहेको।
यता पनि यो पनि समुद्र, यो डाँडा, यता पनि समुद्र, यता पनि समुद्र, यता पनि समुद्र। ल हामी कहाँ छ ल भन त, अनि चारैतिर समुद्र छ। यो त डाँडामा रहेछ त अनि होइन, यस्तो पो रहेछ त अनि। यो चाहिँ बङ्कर हो होइन, पहिला सेकेन्ड वर्ल्ड वारको क्रममा बाँकी रहेको यो बङ्करहरू भन्छ कि अरे होइन। यो सबै यस्तो छ, सबै यो गोली पहिला गोलीहरूले लागेर चाहिँ छिल्लीबिली छिल्ली भएको जस्तो ठाउँहरू छ होइन। इटलीमा अब नेपालीहरू गोर्खा सैनिकहरू पनि धेरै आयो भन्छन् कि अरे, अब यहाँ आयो होला पक्कै पनि। बङ्कर त यार मा खतरा रहेछ है। यहाँबाट उता उता निस्किने ठाउँ छैन।
छैन क्या? ए, यो बाटोमा होला नि।
यस्तो यस्तो बनाएर रहेछ अनि जमानामा हाम्रोमा हेर त के छ हाम्रोमा होइन।
हेर त,
यता अझै ध्वस्तै भइसकेको यार।
हेर त कस्तो बङ्कर है मामा यार। यहाँ त अनि यस्तो कल्पनै गर्न सकिँदैन नि हाम्रोतिर मा। यस्तोमा लगेर गोली गल्टो बनायो है पहिला है आर्मीहरूले, अरे कस्तो बनाएको छ। हेर न है पानी अनि त्यस्तैहरू त। यस्तो इटालियन गभर्मेन्टले यसलाई संरक्षण त गरेको छ, तर सबैभन्दा ऊ त्यहाँ सिसिटिभी क्यामेरा होइन। माथि चढ भाइ फेरि। यो चाहिँ
पिकोलो यहाँ सिसिटिभी छ नि फेरि।
ठ्याक्कै कालारी देख्यो यहाँबाट। यस्तो छ है त।
भाइ, माथि नचढे, माथि तल झर। ए, त्यो त पिकोलोले भनेको।
यहाँ त अझै मामाहरू बस्छ क्या?
बस्छ नि त, किन बस्ने र? यो त सब टायर। यहाँ सायद यो नेटवर्कहरूको सबै कन्ट्रोलिङहरू यहीँबाट हुन्छ होला जस्तो लाग्छ क्या। कि त हाइटमा छ नि त, होइन? सबै ठाउँमा चाहिँ सिसिटिभी क्यामेरा सब हेर्नु त्यस्तो ठाउँ। यहाँ सिसिटिभी क्यामेरा छ, उहाँ क्यामेरा छ, उहाँ क्यामेरा छ। ल, मुखमा चाहिँ हाल्नु पऱ्यो क्या हो। अब चाहिँ हामी डाँडा पुगेर फर्किन लागेको। अब कस्तो फास्ट घुमाइयो चाहिँ क्यामेरा चाहिँ। बाटो।
बाहिर के गरेर देखेर थाहा छैन अरे, भित्र नि देखाएन अरे क्या फेरि।
उसको रूपको करौतीले। ए, दुखेको आँखामा फ्यासै पछि हेरेछ नि के हो? लवारी तारिदिने तुइनको फुलको पहिलो माया टुके हाल्यो कलेजीमा ओला हाली झरौला। तिमीलाई लाग्यो हो भने जलाइदिउँला।
भनौँ भने
कसो गरौँ जिन्दगीमा। अब बिस्तारै बिस्तारै रात पर्न लागेको छ। अब 8:30 हुँदै अहिले अलिकति 8:30 बजेको छ। केटाहरूले स्पिड चलाएको छ केटाहरूले। अहिले फेरि ब्याट्री सिद्धिन्छ अनि केटाहरूले फेरि हातले तानेर हिँड्नुपर्ने स्थिति हुन्छ। राउन्ड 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 लगाऊ, राउन्ड बोर्ड घुमा, राउन्ड बोर्ड घुमा। यताबाट, यताबाट, त्यताबाट गए नि हुन्छ, त्यताबाट गए नि हुन्छ। यताबाट बाटो रहेछ, यताबाट गए नि हुन्छ, यताबाट।